बजेट जुन प्रस्तुत भएको छ, सहमत हुने साथीहरूले हुन्छ भन्नुहोला। आर्थिक वर्ष 2077-78 को बजेट जुन प्रस्तुत भएको छ, यस बजेटमा चाहिँ असहमत हुने साथीहरूले हुन्न भन्नुहोला। आर्थिक वर्ष 2077-78 को बजेट जुन प्रस्तुत भयो, यस विषयमा हुन्न भन्ने मात्र आवाज सुनिएको छ र हुन्न भन्ने आवाज नआएको हुनाले यो आर्थिक वर्ष 2077-78 को बजेट पास भएको भन्ने घोषणा गरेको छु। प्रथम संशोधन सम्बन्धमा र अर्को आर्थिक ऐन 2077, विनियोजन ऐन 2077 प्रस्तुत गर्ने सम्बन्धमा रहेको छ। यो नीतिगत कुरा जुन रहेको छ यो ऐनहरू, जस्तो हामीले यो नीति तथा कार्यक्रम र बजेट जुन प्रस्तुत गर्यौं, यो बजेट पास गरे पनि यदि यो विनियोजन ऐन र आर्थिक ऐन पास गरिएन भने खर्च गर्न पाइन्न। त्यस कारणले गर्दाखेरि यो पास गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको जुन ऐन जुन छ, सूत्रमा जब हामीले इन्ट्री गर्छौँ प्रत्येक वडा वाइज अहिले इन्ट्री हुन बाँकी नै छ र हामीले यो जति अहिले पास गरेका छौँ सबै इन्ट्री भइसकेपछि त्यो बल्ल उताबाट चाहिँ आर्थिक ऐन र विनियोजन ऐन चाहिँ वेबसाइटमा चाहिँ आउँछ र त्यो आइसकेपछि बल्ल चाहिँ त्यो लागू हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आधिकारिक रूपमा आज अन्तिम दिन भएको हुनाले 10 गते पास गर्नुभएको हुनाले यसलाई वैधानिकता दिनको लागि पनि हामीले यो पास गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो विनियोजन ऐन 2076 प्रथम संशोधन सम्बन्धमा र अर्को यो आर्थिक ऐन 2077 र विनियोजन ऐन 2077 प्रस्तुत गर्ने सम्बन्धमा यो दुईटै कार्यसूची एकैचोटि हामीले पास गर्नतर्फ लाग्छौँ र यस कार्यसूची जुन यो दुईटा रहेको छ यसमा चाहिँ असहमत जनाउने सभासदज्यूहरूले हुन्न भन्नुहोला र सहमत जनाउने सभासदज्यूहरूले चाहिँ हुन्छ भन्नुहोला। अब यो विनियोजन ऐन 2076 प्रथम संशोधन सम्बन्धमा र आर्थिक ऐन 2077 विनियोजन ऐन 2077 प्रस्तुत गर्ने भन्ने जुन कार्यसूची रहेको छ यसमा सहमत जनाउने सभासदज्यूहरू लगायत सम्पूर्ण साथीहरूले हुन्छ भन्नुहोला। र यस कार्यसूची आर्थिक विनियोजन ऐन 2076 प्रथम संशोधन र आर्थिक ऐन 2077 र विनियोजन ऐन 2077 प्रस्तुत गर्ने सम्बन्धमा यस कार्यसूचीमा असहमत हुने सम्पूर्ण साथीहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नआएको हुनाले यो दुईटै कार्यसूची पास भएको भन्ने घोषणा गर्न चाहन्छु। र अब यो हाम्रो आजको छैठौं गाउँ सभाको जुन चारवटा कार्यसूची थियो, चारवटै कार्यसूची प्रस्तुत भएर हामीले पास गरिसकेका छौँ। र अब हामीले समापनतर्फ हामी लाग्छौँ र समापन भन्दा पनि हामीले अझै अब एक दिन अझै सभा बस्छौँ।